नमस्ते, शुभ बिहानी। आजको जुन हाम्रो समय सान्दर्भिक विषयवस्तुमा हामी बोल्नु पर्दाखेरि हामीले जति कठिनका साथ हामी जिन्दगी जिइरहेको छौँ र हामी आफ्नो समयलाई सदुपयोग गर्न नजानेर यो अन्धो संसारमा हामी अन्धो भएर बस्नुपर्ने बाध्यता र विशेषताका साथ हामी हिँडिरहेका छ। आफ्नो लक्ष्यप्रति हामीले अधिक रहेर जति हिँडे पनि कुनै समस्याको प्रब्लम र कुनै सिस्टमको प्रब्लम भएपछि आफ्नो गन्तव्यमा नपुगिँदो रहेछ। हामी जीवन र सङ्घर्षको कथासँगै एक मुष्टका रूपमा हार्दिक हार्दिक धन्यवाद र म यसलाई एक मुष्टका साथ सम्पूर्णमा मुरी मुरी धन्यवाद दिन चाहन्छु। र विशेष गरी समय सान्दर्भिक विशेष वस्तुसँग हामी यो देशमा भइरहेको जाल षड्यन्त्रको खेलवाडसँगै हामी कतिपय आफ्नो जीवनशैलीलाई त्यस कुराहरूले असर पारिराखेको हुन्छ। र हामी विशेषतः उन्नत र कुनै समाजलाई परिवर्तन गर्नका निम्ति आफ्नो सोचलाई बदल्नुपर्छ र सोच विचारका साथ अगाडि बढ्नुपर्छ। र हामीले जुन विकृति, विसङ्गति, फोहोरी राजनीतिको खेलवाडसँग हामी कतिपय हाम्रो जीवनशैली गुज्रिरहेको छ, त्यस कुरालाई हामीले निमेटन पार्नका निम्ति यो समाजवादलाई समावेशी आवाजका हामीले सम्पूर्ण सुशासन समृद्धिका लागि हामी एक मुष्टमा हामीले उठ्नुपर्छ र जुट्नुपर्छ भन्ने हो। तर आफ्नो समाजको भिन्नता र फरक सोचको धारले दिशा परिवर्तन गर्न सकेन। यो समाज, यो विचार र यो सैद्धान्तिक शैलीहरू कतिपय सिस्टमको समस्याले फेरबदल भइरहँदाखेरि नेपाल र नेपालीको भविष्य खतरामा परेको हामीले महसुस गरिरहेको छ। त्यस कारणले इतिहासको कालखण्डमा पनि हामीले कतिपय यो यस्तो हाम्रो पुर्खाहरूले भोगेका कथाहरू पनि सुन्नमा आइन्छ। हाम्रो राजनीतिक हस्तक्षेपको कारणले नेपाल विभिन्न विसङ्गति, विकृति, भ्रमको खेती गरेर बाँचेका मान्छेहरूले आफ्नो देशलाई ध्वस्त बनाइरहेको हुँदा हामीले कतिपय दुःख पाउनुपर्ने विभिन्न किसिमको हाम्रो आश्वासन, लाञ्छना लगाइरहेको अवस्था छन् र आश्वासनको भरमा र लाञ्छनाको भरमा हामीले आरोप प्रत्यारोपको भरमा डुबाउने खेलको, अरूलाई डुबाउने र आफूलाई उक्सिने खालको त्यस्ता कुराहरूलाई हामीले निमित्त नपार्नुपर्छ र हामी समाजवादको उन्मुक्तिका लागि र देश र जनताको समाजको निम्ति हामीले आफ्नो विचारलाई प्रस्तुत गर्नुपर्छ भन्ने मलाई लागेको छ। र हाम्रो सानो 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 शैलीबाट हामीले माथि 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 चुचुरामा पुग्ने हामीले बानी बसाल्नुपर्छ। चुचुराबाट माथि खसाल्ने काम कसैले पनि गर्नु हुँदैन। हामी चुचुरामा पुगेको फेदमा खसाल्यो भने यसको कहिल्यै पनि आफू पनि माथि पुगिँदैन र अरूलाई पनि गरी खान दिन सकिँदैन। त्यस कारणले हामी मुक्तिको बाटो रोज्नुपर्छ र उन्मुक्तिको बाटो रोज्नुपर्छ। मुक्ति हो विचारधारा। आफ्ना विचारधारा र भिजनको सवालमा हामीले उठाएका कदमहरू सही छ कि गलत छ भनेर आफूले पनि विचार गर्नुपर्ने स्थिति हुन्छ। त्यस कारणले गर्दाखेरि हामी जय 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 यो हाम्रो संस्कार, जय जय हाम्रो देश, जय जय हाम्रो धर्म। मेरो धर्म राम्रो छ, तेरो धर्म नराम्रो छ भनेर कसैलाई हस्तक्षेप गर्नु भनेको मानवतामा एउटा सङ्कलन र आश आउने एउटा प्रविधि, आश आउने एउटा चलन चल्ती हो। यसै कारणले गर्दाखेरि एकले अर्कालाई सपोर्ट गर्नुपर्छ, एकले अर्कालाई सहयोग गर्नुपर्छ, आफ्नो विचारधाराको कुराहरू सुनाउनुपर्छ। भिजन भनेको त्यो हो। त्यस कारणले हामीले सच्चा सत्यवादी मा रहेर आफ्नो सत्यताको पोइन्टमा रहेर काम गर्यो भने मात्रै सही दिशा, सही निर्देशन समाजलाई परिवर्तन गर्न सक्छ र समाजलाई उन्मुक्ति दिन सक्छ। भ्रमको खेती छरेर अरूलाई उल्लु बनाएर अरूलाई भ्रमित गराएर आफू माथि जाने हो भने कहिल्यै पनि समाज परिवर्तन हुँदैन। भेडा बाख्रा जस्तै हामी भइन्छ। भेडा बाख्राको सुँगुरको जस्तो सोच लिएर हामी समाजमा रह्यौँ भने न आफू बन्छ न अरूलाई बन्न दिन्छ। त्यो हो आफ्नो समस्या भनेर म भन्छु है साथी हो।